हेलो अनि नमस्ते सबैजनालाई। आज चाहिँ हामी टक्क धेरै समयको पछि अन्तरालपछि होइन हामी चाहिँ भिडियो गर्न आइरहेको अवस्था छ। एकदम गर्मी टाइममा जेठको महिना लगभग लगभग आधा आधी होइन। अनि हामी चाहिँ दिउँसोतिर गर्मीमा मान्छे धेरै खोलामा हुने भएको कारणले गर्दाखेरि साँझमा आइरहेको अवस्था छ खोलामा होइन। अनि हामी चाहिँ यो भालियाङ भन्ने ठाउँमा आइपुगेको अवस्था छ है यहाँनिर। अनि गाइजहरू यहाँ रेडी हुँदैछन् दुईजना, देवरोका अनि सचिन है। अनि त्यहाँ माथि चाहिँ हन्टरहरू पौडी खेलिरहेको अवस्था छ। अनि हामी चाहिँ भर्खर भर्खर झर्दै गरेको अवस्था हो यो चाहिँ। अनि खोलाको अवस्था यो छ। त्यहाँ बारीपट्टि चाहिँ केटाहरू हत्केला छोपेर उस गरेर रहेछ। कति मारिस माछा? 1 केजी मारिस? हँ? माछा चाहिँ थोरै मार्यो रे है केटाहरूले माछा। खोइ जाल देखाऊँ न त।
लगे दाइ देखा।
ल यहाँ चाहिँ अब जाल, तोते जाल हेरिदिउँ है।
पिस मात्रै खाने हो नि।
पिस मात्रै खाने भन्ने कुरा पनि भइरहेछ यहाँनिर। जालको हाइट वेट सबै हेरिदिउँ न।
हाइट चाहिँ अलिक कम छ। हाइट चाहिँ 3.5 हात छ ठ्याक्कै।
3.5 हात उताको, अनि यताको चाहिँ वेट 4 केजी।
वेट चाहिँ 4 किलो छ।
अनि यताको वेट के छ, हाइट के छ?
हाइट त मेरो 3 हात 1 बित्ता होला।
3 हात 1 बित्ता। धेरै राम्रो हाइट।
वेट 3.5 हो फेरि जम्मा।
वेट 3.5। तोते जालमा झन् 3.5 है। अर्को चाहिँ भुँडे हो। तोते जालको 3.5 त्यो अलि भएन, यति नै हो। तोते जालको आँखा देखाइदिउँ न त,
गारामा देखाइदिउँ, माथि त त्यस्तै हो।
माथि त किन देखाउनु होइन। गाडा म्याडम ए।
गाराको टाइप त्यो छ ए।
ल यसमा एउटा औँला छिराएर देखाइ त।
योभन्दा साना माछै छिर्दैन नि फेरि।
बुढे औँला, बुढे औँला छिर्छ है।
छिर्दैन होइन, छिर्छ, लग्दैन भन न।
छिर्छ, त्यही त बुढे औँला छिर्छ के।
बुढियौला भन्दा साना माछै नखाने के।
खासमा यत्रो यत्रो हुन्छ हाम्रोतिर प्रायः जाल, यत्रो, उसकोमा चाहिँ यत्रो भइदियो है। ल अब चाहिँ जाल हान्ने कार्यक्रम सुरु गरिदिउँ न त।
छिर्दैन भन्ने। दिएँ नि त म।
भित्रै हाल्न त,
हाल्यो त्यो तिमी यहाँ।
हान्ने हो कि नै?
हान हान।
पहिलो प्रहार ल मिलाएर ट्याक्क दिउँ त। के गरिदिरा भने कडा प्रस्तुति गयो है यहाँनिर, कडा एकदम आगो हानाइ भइरहेछ। मलाई सुसाल टोक्यो के यार।
मलाई पनि टोक्छ भर्खर त्यहीँ बाइक हेर्दा।
ल यहाँ खाली पहिलो प्रहार हाम्रो सचिनको खाली। मिलाएर सरसल्लाह गरेर हानौँ न यार गाइस, के हो? अनि पो बल्ल तात्छ त गन्दगी। खाली के छ देब्रोका कन्डिसन? यता पनि खाली।
दामी गाह्रो यार जाल त यार।
यो हुनु पर्यो कि स्थिति जालको। हेलो सम्धि, कति गयो किलो आज?
आज भर्खर काम।
अस्ति कति गएको छ रे सम्धि?
अस्ति 5 किलो
5 केजी आमामा सिङ्गल होइन?
सिङ्गल।
म भन्छ दुईजनाले यार। कतिखेर आएको त आज?
आज त भर्खर हो।
आज चाहिँ माछा अलि लागेन त। खाली खाली खाली।
आज लागेन सर।
5 केजी माछा मार्ने मान्छे यार, हामी ठिस भइरहेको यार। सम्धि यार। ए ल है, गयो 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 गयो।
किन यार?
अलि उरो भयो। अनि उहाँ चाहिँ त्यस्तो चलिरहेको छ है फेरि हाम्रो खुङ्खार किलरहरूको कन्डिसन। आएन के माछा? ए आयो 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 आयो। ल
लप्टतिर आएछ यार।
आजको हाम्रो पहिलो लाइभ प्रस्तुति चाहिँ यस्तो भयो है।
यस्तो
अँ ल, सानै भए पनि माछा हो नि, खान मजा आउँछ नि। उता साथीले अझ हात हालेर
त्यस्तो भने त्यत्रो माछा आन्छ भने
माछा त लास्टै अप्ठ्यारोमा छ के। केटाहरूले जाल हाने माछा मार्लान् नमार्लान्, तर मैले माछा मारिदिन्छु है।
मैले त यार ऊ भनेको के
ए पिस माछा के अब हेर त कुन जमानाको पासामा। ए
तिम्रै छ यार, त्यो त हाल्नु पर्छ यार।
त्यसै यार के हो भन्दै थियो मैले माछा हो कि भने यसो खुट्टा हालेको त यार, खन्यो खन्यो गर्छ गर। पिस आयो पिस, पुरा फन्यो फन्यो गर्दै फन्निराखेको के माछा त। म त के रहेछ भनेको त माका डक्स। उहाँ फेरि त्यस्तो चलिरहेछ है। यहाँ माछा निकाल्न नसकेर हैरान चेत्दै के त्यो त पासा, पुरानो पासा त त्यो माछा चलिरहेछ है। त्यो कहिलेको पासा, कुन जमानाको पासा हो, तर माछा चाहिँ फ्रेस छ क्या फेरि। माछा चलेको है।
यार चेत्दो के यार
चेत्तोला जाल माथि माथि हिँडेछ यार सचिन भाइ।
यार जाल माथि माथि हिँड्न यार।
त्यो कुन जमानामा पासा त्यहाँ खसिरहेछ, त्यस्तो माछा परेर बसिरहेको। अब माछा फेरि फ्रेस के। अब के छ यता पनि त्यत्रै लाग्नु पऱ्यो के, तर आएन यार। छ है छ माछा छ है।
कहाँ?
ल है सचिन भाइ केही हुनु पऱ्यो, तर केही छैन रहेछ भन्ने हामीलाई लागिरहेछ यो अवस्थामा। अनि हाम्रो तोते जालवालाले जाल हानेको अवस्था। ट्वाक ढुङ्गामा ट्वाक, ल त ल त माछा, ल त ल त छ छ छ माछा छ कै। ल यार पल्टिन्छ त यार, उहाँ के छ त? ए ल आयो आयो आयो, बढिया बढिया बढिया।
यस्तो भएर
एउटा पिस आयो है, ल मजा आयो ल मजा आयो, एउटा पिस आयो।
आयो
आउनु पऱ्यो के, आउनु पऱ्यो माछा हौ। यहाँ चाहिँ कडा छ कि फेरि दुइटैको। आयो है आयो, पारी आयो।
तातेको छ है,
तातेको छ है, तातेको छ गण्डकी प्रदेश। प्रदेश तातिहाल्यो नि यति भएपछि त। अनि हेरौँ त माछा ऊ। तोते जालको हुनुको फाइदा यही हो नि, छिटो डुब्छ जाल, माछा छिटो छोप्न सजिलो हुन्छ। यतातिर त ताइदिइराखेको म यहीँ उभिरहेको छु यार।
ए
पातर यार के गरिरह भने क्या यस्तो यार, यस्तो नगरौँ न यार। उता उहाँ तातिरहेको छ ए, भेरी गुड भेरी गुड। चाख्नु पऱ्यो नि माछा, चाख्नु पऱ्यो हो। फरक हानी तातेको छ है, तातेको छ। अनि आइहाल्यो नि, दुई पिस त ताइदिरह हो। अनि मजा आइहाल्यो नि यति भएपछि।
तातेको छ है,
तातेको ओए गयो अर्कोलाई समात, अर्कोलाई पिस गयो नि।
पिस भयो यार।
ए ल मजा आयो मजा आयो। यसरी माछा मार्नु पऱ्यो क्या यार। झन् ठुलो ठुलो चाहिँ लत्तै गइदियो यार।
के भन्छ
कन्नो बात नहीं मुर्गी का दाँत नहीं, फिर मारेंगे चलते चलते। साथीले पनि धन्नै फालिदिइरहेको अवस्था, छोपिदिइरहेको अवस्था। आमामा खतरा हो मान्छे तिमी यार।
त्यही यार
पर भयो, पर हान्यौ क्या? नसा अलिक फिन्जेर हान्ने हो र। ओहो हो हो, धन्न एक्सिडेन्ट भयो त यार।
चौरी भन्छ र।
अनि घोके घोके खालि माछा आज लागिरहेको छैन, त्यही सायद दिउँसो मान्छे ओए हे छ है छ है, दिउँसो मान्छे खेलेको भएर होला सायद माछा लागिरहेको छैन।
माछा पुरै नसाम छ।
पुरै नसामा छ कि? मजा आइरहेछ, मजा आइरहेछ। तातेको छ है, तातेको छ। कडक कडक मरक चलिरहेछ। कता हिँड्नुभयो त? कहाँ यहीँ बस्नुहुन्छ र तपाईँ? हो, कहाँ? ओ गाई फार्ममा। माथि पनि खाली। ल यहाँ माछा लागिरहेछ होइन। अनि सोल्टीले हतार माछा लागेको सुनमा हतार हतार तान्दाखेरि त्यहाँ नागै खस्यो है। सचिन भाइ नाग खस्यो नि त, त्यहाँ हेर त, तातेको छ है।
क्या दामी दामी
अनि हाम्रो मौसम चाहिँ अहिले लगभग 6 6:30 वरपर टाइम भइसक्यो होइन। अनि हामी चाहिँ यो ताल मैले देखाएको चाहिँ भिरकुनाको ताल हो। त्यो माथि अरिङ्गालको सानो ताला रहेछ,
हानेछ तर कता जान्छ कि
हानेछ भन्ने कुरा पनि भइरहेछ यहाँनिर। पिसले हानिरहेछ अरे यहाँनिर। अनि यो हो हाम्रो चाहिँ साँझको टाइम होइन, साँझ 6:30 6:30 भयो। अब चाहिँ अँध्यारो हुन लागिसक्यो। अब चाहिँ हामीले चाहिँ लगभग लगभग मोबाइलको लाइट बालेर अनि भिडियो गर्नुपर्ने हुन्छ होइन। अनि यहाँ पनि चाहिँ देब्रे कोकाले यही टाइममा चाहिँ पिसले हानिरहेछ भन्ने कुराकानी गरिरहेछ।
जल्दी फोकस करो।
ल क्यामेराम्यान फोकस है, फोकस भइरहेछ त्यहाँनिर। पिस पनि हुनसक्छ र छराले हानेको पनि हुनसक्छ, किनभने त्यसले नसामा हानेको छ होइन, त्यो कारणले गर्दाखेरि। काभ्रे आएछ, काभ्रे पिस छैन, काभ्रेले झुक्कायो नि त सचिन भाइ यार।
खतरा हानेछ दाइ,
अँ सचिन भाइको फेरि कडा जान्छ क्या यार प्रस्तुति यार। ल त्यो चाहिँ काभ्रे, काभ्रे भनेको चाहिँ हाम्रो एकदम मिठो माछा है हाम्रो एरियाको। आहा क्या मिठो देखिएको यार, दुईजनाले यार एक सर्टमा हानेको यार।
क्या खतरा हानेछ यार।
मिस गयो, मिस गयो। होता है कभी कभी, कभी कभी। खाली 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 वारी के छ? छ है, छ है,
फिलिङ त गरेछ र।
तातेको छ है, तातेको छ। अनि तर अलि सानो सानो पिस आएछ, केही छैन।
हिँडी त त्यसै लतपत्तिर आएको के दाइ यो माछा त यार।
अनि
जाल त यो टाइपको होइन नि।
होइन नि, घोके टाइपको हो र जाल यार, धोका दिइरहेछ झ्याप। अनि यस्तो गरेपछि अनि के कसो चाहिँ किन नहोला र। आजको हाम्रो हन्टिङ कडा गइरहेछ भन्ने मलाई लागिरहेछ। ओहो पारी ढुङ्गै ढुङ्गा आयो है। यता के छ त?
पिस लाग्नुपर्ने ठाउँ त हो यो। छ है छ, तातेको छ है, तातेको छ।
तात्यो छ है, तात्यो छ।
अनि मजा आइरहेछ, मजा आइरहेछ।
ठुलो छ यार।
माछा गङ्गटा, ए पारी गङ्गटाभित्र हैरान। ए हे माछा आइरहेछ है, माछा आइरहेछ, मजा पनि आइरहेछ। ल यता पनि यता पनि, आमामामा के गरिदिरहेको केटाहरू यार यस्तो यार। माछा त अहिलेकै सालमा सकिने भयो त यार यसरी त। ल तातेको छ, तातेको छ।
तात्यो छ है, तात्यो छ।
साँझ परेर सब किरेर देखिन लाग्यो यार। छ कि के हो? छ छ छ छ छ।
गयो के यार,
हेत्तेरी मैले देखिरहेको थिएँ यार बाहिर यार। त्यहाँ दुलामा हात हाल्दा दुला छ कि छैन तल? उहाँ एउटा है सचिन भाइले एउटा मार्न सफल।
त्यसै गयो के,
राम्रै गयो। ल मजा आयो, मजा आयो, मजा आयो।
ठिकै ठाउँमा हान्ने रहेछ।
पारी गङ्गटा आयो है। के हो सचिन भाइ?
ए
के हो? गङ्गटा हो? ल ल ल चबाइदिनु पर्छ त्यसलाई पनि। तातेको छ है, तातेको छ।
तात्न त तातो पऱ्यो, यसो कता तातो आएर यस्तो यार।
के छ खबर?
तातो छ।
म गर्ने नानीको हिले खबर। पारी एक पिस आएको अवस्था छ है। एक पिस आइरहेछ भन्ने हामीलाई लागिरहेछ। यो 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 सही हो, सही हो। क्या मिठो तल्केको यार माछा यार। यतातिर के छ खबर? हिले खबर खतम परिहाल्यो नि चाल। के छ खबर? केही छैन खबर। ल अलिक कडा तरिकाले तताउने गरेर हान्नु पऱ्यो साथीहरू। उता चाहिँ एउटा सानो सानो पिस आइरहेको रहेछ है। यो भुरेजाल हुनुको फाइदा यही हो फेरि। सानो माछा, तिनो माछा, ठुलो माछा सब मजाले तानेर लिएर आउँछ। सही हो, सही हो। तर ठुलो माछा खेल्ने ठाउँमा त्यो हुन्छ है समस्या, आफ्नो आफ्नो समस्या छन्। ठुलो आँखा बनाउने भनेको ठुलो माछा खानलाई, सानो आँखा बनाउने भनेको सानो माछा खानलाई।
के छ त खबर? ल पारी फेरि एउटा आएको अवस्था छ है।
भेटाएकै छ मलाई उता त।
भुरे जालको फाइदा, सानो आँखाको फाइदा भइरहेछ है यहाँनिर। ल अनि आमामा सेतो माछा चाहिँ लास्ट मिठो तल्किरहेछ यार ट्याक्क। अनि यसरी हानेपछि त माछा नआए पनि हान्न मजा आइहाल्यो नि, हान्न अनि हेर्ने बेलामा मजा आइहाल्यो नि। केटाहरूले पिस माछै हानेनन् के यार। आइरहेछ आइरहेछ, पारी आइरहेछ। पारी दुई पिस हो कि के हो? वारी खाली पऱ्यो कि के हो? अहो अहो, यो म्यान यो पारी दुई पिस, दुई पिस लागेको अवस्था पारी। सही हो सही हो सही हो, पारी लागेको अवस्था छ है। ल क्या मिठो तल्केको यार माछा यार। यता खालि ल अँध्यारो भयो है, अब एकछिन चाहिँ लाइट बाल्नुपर्छ एकछिनपछि है। तातेको छ है, तातेको छ,
हानेकै छ है।
आरामले है देब्बा। यहाँ चमेरो परिरहेको अवस्था छ है।
मेरो
ऊ रातको फाइदा फेरि यही हो। हेर हिँडेको आमामा चमेरोले टोक्यो भने डेन्जर हुन्छ है।
अहिले यता आउनु न।
देब्बा त हुरोबा झिक त, हुरोबा त समातिस माछा। माछा के छ कि छैन? माछा नरहेछ यार। सचिन भाइ खाली है। अनि हाम्रो त दैरोका माछाले हानिरहेछ भन्ने कुरा भइरहेछ यहाँनिर। ए हे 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 दुईटा पिस आयो, पिस पिस पिस। तातेको छ है, तातेको छ।
हानेको हो के?
अनि हामीलाई पहिल्यै महसुस भइरहेको थियो नि तातेको भन्ने। अनि पिस हान्यो देब्बाले।
सचिन
अलि साइडबाट देखाइनु, कडा पिस हानिदिरह भने। ल यो हुनु पऱ्यो कि, यो हुनु पऱ्यो कि। माछा मार्न आइसकेपछि, तोते जाल लिएर आइसकेपछि यत्तिको चाहिँ हुनु पऱ्यो, कम्तीमा दुई चार पिस, नत्र त पुरै पिसै पिस, बाँकी भनेको थोरै थोरै भनेको नि दुई चार पिस।
यतिको चाहिँ हुनु पर्यो हो। अघि यस्तै ढकढक हान्दैछौ के तल यार।
अनि यसरी मार्नु पऱ्यो माछा। अनि हामीले फेरि पुरा जुन तारामा खेलिरहेको छ नि त, जुन ऊ त्यहाँ पर तारा देखिरहेको छ, कहाँ हो खै तारा यार, तारै देखि ए अलिअलि देखिँदैछ यार। म फेरि
यो जालमा माछा नलागेको होइन कि खासमा माछा ढोको बन्द त अलग्गै थाहा हुन्छ कि
माछा यो खासमा हाम्रो खोलामा यो जालमा लाग्ने माछै छैन के मेरो के।
माछै छैन नो एउटा आएछ त। अनि
अनि तातेको छ है, तातेको छ।
कहाँ यस्तोमा काभ्रेले उता पनि काभ्रे भेटाइदिएर भने
ल काभ्रे मिठो माछा, यो काभ्रे भन्ने फेरि हाम्रोतिरको मिठो माछा हो है।
सानो त काभ्रेको।
आमामा हेर त किराहरू, ओहो क्या आमामा, यता चाहिँ पिसै आएछ काभ्रे। ल ल ए तातेको छ,
ओहो गङ्गता हो।
गङ्गटा हानिदिएर ल। ल गङ्गटा भनेपछि हेरौँ है।
टोक्छ है फेरि यसले कता।
म त लास्टै डर लाग्छ गङ्गटासँग यार।
म त फालिदिन्छु तर गङ्गटा लाग्यो भने त।
म त भोक लाग्यो भने किसी पारेर खाइदिने हो, भोक लागेन भने त हुन्न जा भाइ भन्दै फालिदियो। गङ्गटा मार्ने आइडिया देखाइदिउँ न सचिन भाइ।
यसो टोक्ने चाहिँ फालियो। अब यो चाहिँ अब हिँड्ने मात्रै बच्छ यसमा।
टोक्ने फालिदिएपछि जसरी छोपे नि भयो, जसरी छोपे पनि हुन्छ क्या त्यसलाई चाहिँ त्यसपछि।
अनि हिँड्ने मात्रै हो।
ल यहाँनिर आइपुग्यो होइन, हामी धेरै बेरसम्म हान्ने माछा लागेन। अनि हामीलाई चाहिँ के अन्दाज भयो भन्दाखेरि चाहिँ होइन, त्यो हामी जाल खेल्दै आएको ठाउँमा हाम्रोभन्दा अगाडि अगाडि चाहिँ कोही जाल खेलिदियो जस्तो लाग्यो कि हामीलाई। किनभने अहिलेसम्म हाने माछै लाग्दैन होइन, माछै लाग्दैन, जहाँ हाने पनि माछै लाग्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीले आजको गेमलाई, जाल खेलाइ कार्यक्रमलाई यहीँ समाप्त गर्ने होइन।
घोषणा निर्णय गरियो है। माछा भुका माछा छ यार यहाँ यार, सानो माछा। प्याक हान्ने होला नि त सचिन भाइ। अब क्या बोल्दा पब्लिक? जाल चाहिँ ढुङ्गा बाहिर ढुङ्गा माथि, माछा ढुङ्गा मुनि होला, झमिलो छैन, केही छैन माछा। ल भन्दै आजको कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्दछौँ है। हाम्रो आयोजक समिति र यता यस जाल प्याक भइसक्यो, देब्रोगानी अब प्याक हुने क्रममा। र भन्दै गर्दा आजको माछा कति त
कट होला उचाल्नु त यही पारको छ नि।
लगभग आधा केजी वरपर है यो माछा।
समथिङ कतै
माछा आज उसले गर्दाखेरि के भन्छ अरे, हत्केला खेल्नेले जाल खेल्नेले गर्दाखेरि माछा लागेन भन्ने हामीलाई एकदम ठोस निर्णय आयो होइन। माछा जहाँ हानिन्छ माछै लाग्दैन त, अनि के काम कि माछा होइन, माछा नलागेपछि जाल हान्नु जाल खटाल्नुको त बेकार छ नि त भन्ने हिसाबले चाहिँ आज जाल खटाल्ने काम नगरौँ होइन, बरु भोलितिर आएर फेरि मारौँला खाउँला माछा भन्ने हिसाबले आज हामी यो जाल खेलाइ कार्यक्रम माछा मार्ने कार्यक्रमलाई यहीँ समाप्त गर्दै होइन।
जाल खताल्ने काम गर्दै
ल फेरि भेटौँला है त, धन्यवाद।
उत्तम लाग्दैन। यहाँ उँभो खेलेको लागे।
सचिन भाइको पनि प्याक है। अब खै सचिन भाइ माछा हेरौँ न त। ल दुईजनाले एक साग एक साग त मस्त मारे माछा, त्यति भएपछि भइहाल्यो नि। यहाँ प्याकिङ कार्यक्रम चलिरहेको छ है।